एडगार एलन पोद्वारा लिखित the oval portrait कथाको नेपाली रुपान्तरण। त्यो महल जसमा मेरा सेवकले खतरापूर्ण जबरजस्त प्रवेश गराए, मलाई अनुमति गर्नुभन्दा मेरो दुखद चोटिल अवस्था, खुला आकाशमा रात बिताउन दुखद र भव्यताको मिश्रणको थुप्रो थियो त्यो, जसमा एपिनाइनस श्रृङ्खलाको लागि बेखुसी जस्तो वास्तवमा मिसेज रेडक्लिफको कल्पनाभन्दा कम थिएन। सबै दृश्यमा यो अस्थायी र त्यक्त थियो। हामीले आफैलाई एउटा सानो र कम सजावटको कोठामा स्थापित गर्यौं। यो भवनको दूर टावरमा रहेको थियो। यसको डेकोरेसन भव्य थियो, पुराना महत्त्वपूर्ण वस्तुले भरिएको प्रशस्त कवच र पदकसहित असामान्य धेरै सङ्ख्यामा अति आधुनिक चित्रहरू फ्रेमसँगै सुनौला गहनायुक्त डिजाइनमा यी चित्रहरू थिए। ती चित्रहरूका मुख्य सतह मात्र भित्तामा भर परेका थिएनन्, गोप्य स्थानहरूमा जो भवनको उत्कृष्ट सजावटलाई भव्यता दिएको थियो। यी चित्रहरूमा मेरो प्रलोभन पैदा भयो र गम्भीर रुचि बढ्यो। त्यसैले मेरो सेवकलाई ढोका लगाउन आदेश दिएँ। रात परिसकेको थियो। मेरो बेडको टाउकोतिर रहेका मैनबत्तीको बाती बाल्न लगाएँ। कालो मखमलको झल्लर पर्दा खुला गर्न लगाएँ जसले बेडमा बेरेको थियो। मैले आफैलाई एकान्त खोजेँ। अनिद्रामा चित्रहरूको चिन्तन गर्न थालेँ र एउटा सानो पुस्तक अवलोकन गरेँ जो सिरानीमा पाइएको थियो र यसलाई समालोचना र बयान गर्न योजना गरियो। धेरै धेरै मैले पढेँ, आस्थापूर्वक हेरेँ। समय हतार गर्दै उडिरह्यो र मध्यरात भयो। मैनबत्तीको स्थानले मलाई असहज बनायो र ती मेरा हातले पुग्न सकिरहेका थिएनन्। निदाइरहेको सेवकलाई डिस्टर्ब गर्नुभन्दा मैले आफैले उठाएर राखेँ ताकि उज्यालो प्रकाश पुस्तकमा परोस्। तर यसले अप्रत्याशित असर पार्यो। मैनबत्तीका किरणहरू कोठाको कुनामा परे जहाँ हालसम्म बेड पोस्टको गहिरो छायामा थियो। यसरी मैले पहिले नदेखेको स्पष्ट प्रकाशसँगै एउटा तस्बिर देखेँ। यो एउटा जवान केटी जो नारी रूपमा परिपक्व बन्दै थिइन्, उनको चित्र थियो। मैले हतार गर्दै चित्रहरू हेरेँ र नयनहरू बन्द गरेँ। मैले किन यसो गरेँ मेरै बुझाइमा पनि स्पष्ट थिएन। तर जब मैले परेला यसरी नै बन्द गरेँ, यसको कारण खोज्न मेरा दिमाग दौड्यो। विचारमा पुग्ने यो एउटा आवेगको चाल थियो। मेरो दृष्टिले धोका दिएको थिएन भन्ने विश्वस्त पार्न मेरो कल्पनालाई शान्त पार्ने कार्य गर्यो। केही क्षणमा नै मैले फेरि चित्रमा गम्भीरपूर्वक हेरेँ। अब मैले बिना शङ्का ठिक देखेँ सुरुको क्यान्डलको प्रकाश जो क्यानभासमा परेर यसले मेरो चेतनाको स्वप्निल मूर्ख्याइलाई कम गर्यो र वास्तविक जीवनतर्फ दङ्ग पर्दै गएँ। चित्र मैले पहिले भने कि एउटा जवान केटीको थियो। टाउको र काँध मात्रको चित्र थियो। प्राविधिक रूपमा हाफ फोटो थियो। सल्लीको मनमोहक टाउको स्टाइलमा पाखुरा, छाती र उज्जवल कपाल पग्लिएर मिसिए जस्तो अव्यवस्थित रूपमा गम्भीर छायासँगै अस्पष्ट देखियो, जसले चित्रको पृष्ठभूमि बनेको थियो। फ्रेम अण्डाकार थियो, सुन र चाँदीको जलप लगाएको। कलाको रूपमा योभन्दा प्रशंसनीय तस्बिर अर्को हुनै सक्दैनथ्यो। तर न त यो कलाको कार्यान्वयन थियो, न त मुहारको अमर सुन्दरता, जसले अचानक र जोडले मलाई चलायो, कम्तीमा मेरो आधा निद्रा र कल्पनालाई हल्लायो। त्यो जीवित प्राणीको माथले केही कमजोर बनाएको थियो। त्यो डिजाइनको अजीबतालाई मैले एकपटक निहारेँ। आधा शरीरको चित्र र फ्रेमको यस्तो विचार कि हटाउनु पर्थ्यो कि क्षणिक रमाइलोलाई कायम राख्नु पर्थ्यो। यी तर्कलाई सोच्दै सायद एक घन्टा रहेँ, आधा बस्दै आधा घुम्दै, मेरा दृष्टि त्यहीँ तस्बिरमा जोड्दै, त्यो सत्य गोप्यताको असरसँग सन्तुष्ट हुँदै म ओछ्यानमा पल्टेँ। मैले तस्बिरमा जीवन्तता व्यक्त भएको पाएँ, जसले अचम्भित पार्यो। अन्यथा म गोलमाल बसमा र हैरानमा रहेँ। गम्भीर आदरभावका साथ मैले क्यानभसलाई पहिलाकै ठाउँमा राखेँ। मेरो गम्भीर निरसताको कारण मैले उत्सुकतापूर्वक पेन्टिङ र यसको इतिहासको खोजी गरेँ। अण्डाकार तस्बिरको डिजाइनमा गरिएको अस्पष्ट र पुराना शब्दहरू पढेँ, जहाँ उनी मुस्किलले पाइने सुन्दरताकी महिला थिइन्, अति प्रेमिल भन्दा पनि अत्याधिक खुसीले भरिएकी। र दुखद समय थियो त्यो, जब उनले देखिन्, प्रेम गरिन् र चित्रकारलाई बिहे गरिन्। ऊ उत्कण्ठाले भरिएको, अध्ययनशील र अति साधारण र श्रीमतीलाई कलामा उतारेको मानिस थियो। सबै कुराप्रति मायालु, मात्र कलालाई घृणा गर्ने, जो उनको प्रतिद्वन्द्वी थियो। चित्रको नै सामग्रीप्रति डराउँदै, जसले उनको प्रेमीको मुहारलाई वञ्चित गरेको थियो। यसकारण ती केटीका लागि यो सब डरलाग्दो वस्तु थियो, जसले उनको प्रेमीको बोली रोकेको थियो। प्रेमी उनको श्रीमतीको चित्रमा मग्न थिए, तर उनी नम्र र आज्ञाकारी थिइन्। नम्रताको साथ केही हप्ता अँध्यारो अग्लो बुर्जा कोठामा रहिन्। टाउको माथिदेखि हल्का प्रकाश क्यानभसमा पर्दथ्यो, तर चित्रकार आफ्नो कार्यमा गौरवान्वित थियो। थुप्रै घण्टा, थुप्रै दिनहरू बिते, तर ऊ कामप्रति उत्सुक एकोहोरो थियो, जो दिवा स्वप्नमा हराएको थियो, जसकारण उसले त्यो प्रकाश देखेन जहाँ उसकी श्रीमतीको स्वास्थ्य बिग्रँदो अवस्थामा थियो। र पनि ऊ मुस्कुराउँदै थिइन्, कुनै गुनासो बिना, किनकि उनले देखिन् कि चित्रकार, जो प्रख्यात पनि थियो, आफ्नो कामप्रति अति खुसी थियो। दिन रात बिते, उनले प्रेम गरिरखिन्, तर स्वयं कमजोर हुँदै गइन्। मसिनो स्वर शान्त हुँदै तस्बिर जीवनको समानताबारे बोल्यो र चित्रकारको शक्तिको प्रमाणको रूपमा आफ्नी प्रियतमाप्रतिको गम्भीर प्रेम स्पष्ट देखायो। आफ्नो कार्यप्रति गौरव गर्दै चित्रकार उठ्यो। उत्सुकता भरिएको नयनहरूले क्यानभासलाई हेऱ्यो र आफ्नी श्रीमतीको अनुहारलाई। उनका गालामा पोतिएका रङ देखेन, तर क्यानभासका गालामा रङ पोत्दै गयो। केटीको आत्मा झिलमिलाइरह्यो बत्तीको ज्वाला जस्तै, र तब ब्रुस छाड्यो, रङ राख्यो। केही क्षणका लागि चित्रकार आफ्नो कार्यको अगाडि उभियो, जुन उसले सकेको थियो। तर अर्कोतिर जब उसले हेऱ्यो, यो मलिन कहाली लाग्दो हल्लिरहेको थियो र चर्को आवाजमा करायो, यो आफैमा साँच्चै नै जीवन हो। अचानक आफ्नी प्रियतमातर्फ फर्कियो, उनी मरेकी थिइन्। The oval portrait. Edgar Allan पोद्वारा लेखिएको यो एउटा छोटो कथा the oval portrait Gothic कथाको रूपमा हामी पाउँछौँ। एडगार एलन पो अमेरिकन लेखक, कवि, समालोचक र सम्पादक हुन्। उनलाई अमेरिकामा अमेरिकन रोमान्टिसिजमका केन्द्रको रूपमा लिइन्छ र यस कथामा कसरी प्रेमीले आफ्नी प्रेमिकाप्रति प्रेम दर्शाएको छ र कसरी प्रेमिकाले आफ्नो प्रेमीप्रति प्रेम देखाउँदै जीवन आहुति दिएकी छन्, त्यस कुरालाई स्पष्ट पार्न कोसिस गरिएको छ।